नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सत्ता राजनीतिमा ठुलै भड्खालो देखा पर्न थालेको छ। करिब 2 महिना हुन थालेको छ, मन्त्री परिषदले पूर्णता प्राप्त गर्न सकेको छैन। सत्तारूढ घटकहरूकै बीचमा एमसीसीलाई के गर्ने भनेर सहमति जुट्न सकेको छैन। संसदमा अवरोध छ प्रमुख प्रतिपक्ष दलले गरेको, त्यसलाई कसरी खुलाउने भनेर पनि सहमति जुट्न सकेको छैन। अर्थात् ठुलै विग्रहको संकेत अचेल देखा पर्न थालेको छ। सत्ता राजनीतिमा ठुलै विग्रहको संकेत देखा पर्न थालेको छ। सरकार चलिरहेको छैन, संसद बन्धक बनिराखेको छ, राष्ट्रपति कार्यालयमाथि प्रश्न उठिराखेको छ र अहिलेको संविधानमाथि पनि प्रश्न उठिराखेको छ, जसले गर्दा देशका प्रमुख निकायहरू र त्यसलाई सञ्चालन गर्ने प्रमुख विधि संविधानमाथि पनि जसरी प्रश्न उठिराखेको छ, यसले नेपालको राजनीतिक सङ्क्रमण अन्त्य भएको छैन भन्ने कुरा त प्रष्टै पार्यो। त्यसपछि यसको असर के के र कहाँ कहाँसम्म पर्न सक्छ भन्ने कुराको बारेमा अब चियो चर्चा प्रारम्भ भएको छ। सरकार भएर पनि नभएको जस्तो किन भइराखेको छ? संसद भएर पनि किन चलिराखेको छैन? दलहरूको बीचको आपसी सम्बन्ध किन तिक्ततापूर्ण बनिराखेको छ? प्रश्न यो रहेको छ। दलहरूको बीचमा भएको तिक्ततालाई हटाउनको लागि सभामुखले डाकेको सर्वदलीय बैठकमा जसले विरोध प्रदर्शन गरेको हो, जसका कारणले अहिले अवरोध भइराखेको छ, त्यही पक्ष अर्थात् नेकपा एमाले नै बैठकमा उपस्थित भएन र बाँकी घटकहरू बैठकमा बसे र उनीहरू त्यहाँ बसेर अवरोध कसरी हटाउने, अवरोधलाई कसरी हटाउन सकिन्छ यसबारेमा विमर्श गरे। तर जसको चित्त नबुझेको हो त्यही पात्र र त्यही संस्थाले अनुपस्थित रहेको सर्वदलीय बैठकको अर्थ कति रहन्छ, प्रश्न त्यहाँनिर रहेको छ। यस्तो खालको अवस्थाले गर्दाखेरि यो राजनीतिक सङ्क्रमण कति परसम्म जानेछ, यो राजनीतिक सङ्क्रमणले कहाँ कहाँ असर पार्नेछ, हेर्नुपर्ने विषय यही रहेको छ। त्यसैले आजको अङ्कमा हामी यो तिक्ततापूर्ण राजनीति र गहिरिँदै गएको सङ्कटको तोड के हो भनेर चर्चा गर्नेछौँ। र सुरुवातमा प्रमुख प्रतिपक्ष नेकपा एमाले अनुपस्थित भएको त्यो सर्वदलीय बैठकले के भन्यो, के गर्यो, त्यो कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ।
प्रतिपक्षको लिडरहरू नै नआइदिनु भएको हुनाले यसको वास्तविक निष्कर्षमा पुग्नको निम्ति सकिँदैन भन्ने कुरा एउटा निष्कर्ष त्यो थियो र प्रतिपक्षलाई फेरि पनि यो वाद संवादबाट नै हरेक अप्ठ्याराहरूलाई निर्णयमा पुर्याउन सकिन्छ, त्यसको लागि प्रतिपक्षलाई बोलाएर फेरि सर्वदलीय बैठक बोलाउनको निम्ति अनुरोध गरियो सभामुखज्यूलाई। सभामुखज्यूले धेरै पहल गर्नुभएको र पहल गर्दा गर्दै पनि आज पनि बिहान पनि एक एक घन्टासम्म उहाँले हटलाइनमै फोन गर्दा पनि स्विच अफ भएर सम्पर्क नभएर आउन नसकेको कुराहरू आयो र मान्य मन्त्रीजी, कानुन मन्त्रीजीले पनि केही स्पष्ट गराउनु भयो भने उहाँले पनि पहल गरेर हटलाइनमै कुरा गर्दाखेरि पूर्व सभामुख मान्य सुभाष नेमाङजीले भन्नुभयो अरे अध्यक्षजीले अहिलेको आजको बैठकमा उपस्थित नहुने भन्ने निर्देशन गर्नुभएको छ भनेर हामी आउन सक्दैनौँ भनेर भन्नुभयो भन्ने कुरा रिपोर्टिङ भएको थियो। कुनै पनि समस्याहरू हुन्छन्, त्यो ठुलो कुरा होइन। संसद अवरोध हुनु पनि ठुलो कुरा होइन, यो नौलो पनि होइन, विगतमा पनि हुने गरेको थियो। तर विषयवस्तु कसरी जान्छन् भन्ने कुरा हो र त्यसको वास्तविक उठाइएका नाराहरू तथ्यसङ्गत कति छन् भन्ने कुराहरू हो र त्यसको लागि त संवाद गरेरै हो नि निष्कर्षमा पुग्ने। सदनलाई त अनिर्णयको बन्दी बनाएर राख्नु त हुँदैन नि।
यसले गर्दाखेरि अनिर्णयको बन्दीबाट मुक्त गराउनको निम्ति प्रतिपक्ष उपस्थित हुनैपर्छ। त्यो विधि प्रक्रियाले बताउँछ र त्यो अनुशासन, त्यो अधिकारहरूलाई उहाँहरूले प्रयोग गर्नुपर्छ। प्रतिपक्षको मुख्य भूमिका, सदनको प्रतिपक्ष मुख्य हुन्छ, त्यसैले मुख्य भूमिका उहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ र आएका समस्याहरूलाई त्यो जटिलता फुकाउनको निम्ति पनि थुप्रै आधारहरू छन्। ती आधार अनुसार उहाँहरू छलफलमा उपस्थित हुनुपर्छ, छलफल गरेर निष्कर्षमा जानुपर्छ।
सर्वदलीय बैठक नेकपा एमालेको लागि राखिएको थियो। संसदमा उसले अवरोध गरेको छ। उसले बैठकमै आउनको लागि दुईवटा शर्त राख्यो। सभामुख अग्नि सापकोटालाई नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले फोन गरे र उनले टेलिफोन संवादमा नै कि 14 जना माधव नेपाल सहितका सांसदहरूलाई कारबाही गरेको सूचना संसद सचिवालयको भित्तामा टाँसिदिनुहोस्, अन्यथा त्यसो गर्न नसक्ने हो भने तपाईँले राजीनामा दिनुहोस्। उनीहरूले जम्मा दुईवटा शर्त राखे, जुन कुरा सुनिसकेपछि सभामुखले फोन राखिदिए। सार्वजनिक भएको सूचना यही नै रहेको छ। त्यसपछि पनि सर्वदलीय बैठक बस्यो। त्यो सर्वदलीय बैठकले अब त्यो असन्तुष्ट र बैठकमै पनि भाग लिनको लागि अरुचि गरेको अर्थात् त्यसलाई बहिष्कार नै गरेको पक्ष नेकपा एमालेलाई कसरी यो प्रक्रियामा लिएर आउने, कसरी सहमत गराउने भनेर छलफल गर्ने एउटा महत्त्वपूर्ण र चोटिलो विषय बनेको छ। यसो हेर्दा केपी ओली र माधव नेपालको सङ्घर्षको नतिजा देखिन्छ, तर सभामुख अग्नि सापकोटामाथि पनि एमाले प्रश्न उठाइदिएको छ र त्यो प्रश्नको जवाब सभामुखले पनि दिनुपर्नेछ। सभामुखमाथि र माधव नेपाल पक्षमाथि लागेको यो आरोप र यो सवालको जवाब यो पक्षले कसरी दिनेछ त्यो रोचक मोडमा पुगेको छ र यसले नेकपा एमालेसँगको तिक्तता अन्त्य गर्नको लागि हल के हुन सक्छ, हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
अब उहाँ र प्रमुख विपक्षी दलको बिचको कुरा हो, त्यसै कारण सभामुखजीले प्रयास गर्दै रहनुपर्छ। मैले भनिसकिने कुनै निष्कर्ष विहीन भयो त। हामीले पनि, मैले त त्यही भने, उहाँको उपस्थिति बिना यो बैठकले कुनै परिणाम ल्याउने छैन। मैले भने कि यो त पहिलाचोटि होइन, योभन्दा अगाडि 59 दिनसम्म पनि संसदको बैठक अवरुद्ध भएको थियो। अहिले त भर्खर 2-3 दिन भएको छ। त्यो पनि त्यही हो, उहाँले प्रयास गर्दै रहनुहुन्छ, त्यति भएको छ।
कुराकानी छलफल गर्नुभयो होला।
सभामुखले भन्नुभयो कि म प्रयास गर्दै थिएँ र फेरि पनि म प्रयास गरिरहन्छु। हाम्रो त निर्वाचन आयोगले नै भनिदिएको थियो नि अर्को पार्टी खोल्न पाउने।
बडा अप्ठ्यारो खालको अवस्थामा संसद पुगेको छ। नेकपा एमालेकै नेतृत्व गरेर सरकारको नेतृत्व गरिरहँदा केपी ओलीले दुई दुई पटक संसद विघटन गरेका थिए। उनको प्रष्ट मान्यता हिजो पनि र आज पनि यो संसद चल्न सक्दैन, यो संसदले निकास दिन सक्दैन भन्ने नै रहेको छ। उनी अहिले पनि त्यो द्वेष राखेको देखिन्छ। त्यसै कारणले संसदप्रति उनी उत्तरदायी भएको देखिन्न। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनी सत्ता गठबन्धनमा गडबडी गराएर माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई गठबन्धन टुटाइदिने दाउमा लागेको देख्न सकिन्छ। त्यसै कारण मन्त्री परिषदले आकार लिइराखेको छैन। त्यसै कारण एमसीसी पेचिलो बनिराखेको छ। यी सबै कुराहरू जोडेर आउँदा सत्ता गठबन्धन टुट्ने, नयाँ गठबन्धनहरू बन्ने, चुनावको बाटोतर्फ जाने यस्ता थुप्रै खालका खेलहरू, कुटिल धन्दाहरू भएको देख्न सकिन्छ। परिणाम कस्तो आउनेछ हेर्न बाँकी छ, कसको पल्ला भारी हुनेछ त्यो पनि हेर्न बाँकी छ। तर यसले अन्तत पार्ने असर चाहिँ सानोतिनो राजनीतिक पार्टीलाई, केही खास अमुक नेताहरूलाई मात्र हो कि सिङ्गो प्रणालीलाई नै हो, हेर्नुपर्ने विषय चाहिँ यही नै रहेको छ। सिङ्गो प्रणालीलाई असर पर्यो भने कुन तहसम्मको असर पर्न सक्छ र त्यसलाई असर पार्न सक्ने तत्त्व पदार्थ चाहिँ के हो, हामी त्यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ। संसदमा अवरोध छ, अवरोध फुकाउन गरिएको बैठकमा नेकपा एमाले उपस्थित नै भइदिएन, त्यसपछि के गर्ने भन्ने प्रश्न बनेको छ। प्रश्नको एक किसिमको जवाब खोज्ने कोसिस सत्तारूढ घटकहरूले गरेका छन्। सर्वदलीय बैठकले एक किसिमको छलफल गरेको छ, तर निकास निकाल्नको लागि जुन पक्ष आउनु पर्ने थियो नेकपा एमाले, त्यो नै आइदिएन। प्रतिनिधि सभाको यो विवाद, यो बहस अब राष्ट्रिय सभामा पुगेको छ। राष्ट्रिय सभामा पनि नेकपा एमाले अवरोध गरेको छ र नेकपा एमालेका सांसदहरूले त्यहाँ पनि कडा रूपमा प्रस्तुत भएर जवाफ दिएका छन् र उनीहरू सर्वदलीय बैठकमा नगएका मात्र होइनन्, प्रतिनिधि सभाको सभामुखलाई हुतिहारासम्म उनीहरूले भनेका छन्, निकम्मा भनेका छन्, कलङ्कको टीका लगाएको भनेका छन्। यो खालको अभिव्यक्ति राष्ट्रिय सभामा भएको छ। यसले देखाउँछ कि नेकपा एमाले कति क्रुद्ध छ भनेर। उसको क्रुद्धपनाको एउटै कारण माधव नेपाल सहितको 14 जनालाई किन कारबाही गरिएन भनेर सभामुखमाथि हो। अब ऊ सभामुखमाथि पनि खनिराखेको छ, माधव नेपालमाथि पनि खनिराखेको छ। यस्तो बेलामा निकास के हुन सक्छ? यो निकास अहिलेको कानुनी प्रावधान अनुसार छ कि यो निकास राजनीतिक तवरको हो कि हो चाहिँ के, यो सवाल गम्भीर रूपमा उठिराखेको छ। र राष्ट्रिय सभामै पनि यति आक्रोशित भएर नेकपा एमाले प्रश्न किन उठायो त? यो प्रश्नको तोड उसले देख्दा के हो त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
निर्माण गरेको संविधानमा संसदीय व्यवस्थालाई मजबुत र फलदायी बनाउन स्थायित्वको कल्पना गरी सरकारमा अविश्वासको प्रस्ताव राख्न नपाउने, पार्टीहरूलाई सजिलै विभाजन हुन नदिने प्रावधान हुँदाहुँदै अर्काको पार्टी फुटाउन, त्यो पनि संसदीय व्यवस्थालाई आफ्नो लक्ष्य ठान्ने त्यो पार्टी नेपाली काङ्ग्रेसले यस्तो गलत अध्यादेश ल्याउन हुन्छ, मिल्छ? आफ्नो पहिचान, आफ्नो इतिहास भुल्नेहरूबाट नेपालको संसदीय व्यवस्थाको रक्षा कसरी हुन्छ? सम्मान्य अध्यक्ष महोदय, अहिले विचित्रको अभ्यास गरिएको छ। परमादेशबाट सरकार, अध्यादेशबाट पार्टी। परमादेशको सरकार र अध्यादेशको पार्टी लोकतन्त्रको उपहास हो। सम्मान्य अध्यक्ष महोदय, यी दुवैले सुरु गरेको विकृति र विसङ्गतिबाट लोकतन्त्र सङ्कटमा पर्दछ, यो निश्चित हो। सम्मान्य अध्यक्ष महोदय, यो कसका विरुद्ध गरिएको छ भने नेकपा एमालेलाई सामना गर्न नसक्ने हुतिहाराहरूको यो प्रयास हो। सम्मान्य अध्यक्ष महोदय, संवैधानिक व्यवस्था अनुसार विधि र प्रक्रिया विपरीत गएर संसदीय मर्यादाको उल्लङ्घन गर्ने सांसदहरूलाई पार्टीले निकाल्ने प्रावधान हुँदाहुँदै सभामुखबाट कुनै स्वार्थका निम्ति, कसैको विनाशका निम्ति सभामुख जस्तो गरिमामय पदमा रहेको व्यक्तिले आफ्नै कुर्सीलाई अपमान गर्न मिल्छ? सम्मान्य अध्यक्ष महोदय, जसले कुर्सीको महत्त्व बुझ्दैन त्यस्ता व्यक्तिलाई कुर्सीमा बस्ने अधिकार हुँदैन। के हिजो रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका माननीयहरूलाई एमालेको विश्वास छ भन्दाखेरि संसदको पद जाने माधव नेपालजीहरू जस्तो पार्टीको हुइप जसले मानेन, उहाँहरूले पार्टीलाई विखण्डन गर्दाखेरि उहाँहरूको पद रहिरहन मिल्छ? सम्मान्य अध्यक्ष महोदय, एउटै दिमागभित्र दुईवटा चिन्तन, एउटै जिब्राभित्र दुईवटा बोली, यो प्रवृत्तिले स्थायित्व प्राप्त गर्न सक्छ? यस्ता व्यक्तिहरूलाई संसदीय व्यवस्थाका कुनै पनि जिम्मेवारी दिनु हुँदैन।
सम्मान्य अध्यक्ष महोदय, न्याय भनेको कसैलाई लागू हुने र कसैलाई लागू नहुने हुन सक्छ र? यसले ल्याउने विकृतिलाई सभामुखज्यूले जिम्मा लिन सक्नुहुन्छ? खुट्टी हेरेरै पत्याइयो सम्मान्य अध्यक्ष महोदय, व्यवहारले नै पत्याइयो। मानव जीवनमा प्राप्त गरेको अमूल्य समयको जुन दुरुपयोग सभामुखले गर्नुभएको छ, नेपालको संसदीय इतिहासमा कलङ्कित बन्नेछ। त्यसैले सभामुख जस्तो गरिमामय पदलाई आँच पुर्याएको हुँदा सभामुख भएर बस्ने अधिकार छैन भन्दै यो सदन रोक्न चाहन्छौँ र सदनको कारबाही अगाडि बढाउन हामी दिँदैनौँ। सम्मान्य अध्यक्ष महोदय, धन्यवाद।
सत्तारूढ दल र विपक्षी बीचको यो रस्साकसी चलिराखेको छ, संक्रमण गइराखेको छ। कैयौँ विश्लेषकहरू बताइराखेका छन् कि संविधान अब अचानोमा पर्यो भनेर। धेरै मानिसहरू भन्दैछन् कि यदि राजनीतिक दलहरूले सुझबुझ अपनाए भने संविधान जोगिन सक्छ, अन्यथा सबैभन्दा ठूलो चोट यो संविधानलाई पर्नेछ। त्यसो गर्दा राजनीतिक प्रणाली उल्टिन सक्छ, उनीहरू चेतावनी दिइराखेका छन् र यसलाई दलहरूले, नेताहरूले सकारात्मक घन्टीको रूपमा लिन सक्नुपर्दछ। यो भइरहँदाखेरि एमसीसी निकै घातक छ र यो घातक प्रक्रियामा हात हाल्नुहुन्न भनेर धेरै पक्षहरूले बताइरहेका छन्। त्यसमध्येको नेत्र विक्रम चन्दले नेतृत्व गरिरहेको नेकपाले काठमाडौँमा सभा गरेको छ र उसले गरेको सभामा अन्य केही साना घटकहरू पनि सहभागी भएका छन्, जहाँ नेत्र विक्रम चन्द विप्लवले यो देशघाती सम्झौता हो भनेका छन्। उनी भन्दैछन् कि त्यो टावर त बन्नेछ बिजुलीको, त्यो टावरको रक्षा गर्नको लागि के अमेरिकी सेना आउने हो, उनी प्रश्न गरिराखेका छन्। आक्रोशित छ उनको अभिव्यक्ति, क्रुद्ध भएका छन् उनी र उनले दिएको अभिव्यक्ति उत्तेजनात्मक किसिमको पनि छ। यसलाई कि सरकारले, सत्तारूढ घटकले समन गर्न सक्नुपर्छ, जनतालाई यसको उत्तर दिएर अर्थात् विश्वसनीय बनाउन सक्नुपर्नेछ, अन्यथा उसले यो प्रोजेक्टलाई छाड्नु पर्नेछ। यही कुरा विप्लवले आमसभा मार्फत पनि बताइराखेका छन्।
एमसीसीको त्यो कालो अलिकति जो कालो छाया हाम्रो टाउकोमाथि देखिन खोज्दैछ। हामी सानो झिल्को बोकेर काठमाडौँमा निस्किएका छौँ। यो झिल्को मात्रै हो। आजको दिनमा काठमाडौँमा उत्रिएको जुलुस भनेको यो एउटा झिल्को, नेपाल कम्युनिस्ट पार्टीले समातेको झिल्को हो। यदि एमसीसीलाई जबरजस्त पास गर्न खोजियो, एमसीसीलाई जबरजस्त नेपाली जनताको टाउकोमाथि थोपर्न खोजियो, केही दलालहरूको कमिसनको लोभमा, केही कम्पनीहरूको कमिसनको लोभमा, पैसा कमाउने ध्याउन्नमा नेपाली जनताको टाउकोमाथि त्यसलाई थोपर्न खोजियो भने यो झिल्को के भन्छ? राको भन्छ, राको। त्यसैले हामीले भनेका छौँ युवा साथीहरू, योमा हामी मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, यसमा अघि डाक्टर सुरेन्द्रले भनेको जस्तो हामी एकदम खुल्ला छौँ। आउनुहोस्, ओर्लिनुहोस्, देशको माया हुने हरेक मान्छे ओर्लिनुहोस्, हामी तयार छौँ। पार्टी पार्टीको डम्फु बजाएर होइन, हामीले भनेका थियौँ एमसीसीको विरुद्धमा बोल्न यहाँ आउनुहोस्, हामी खुल्ला छौँ। जति पनि पार्टीका साथीहरू हुनुहुन्छ, हामीलाई पार्टीको मतलब छैन, आउनुहोस्, यो मैदानबाट एमसीसीको विरुद्धमा लडौँ, हामीले यो भनेका थियौँ। कैयौँ साथीहरूले भन्नुभयो हाम्रो पार्टीको अलिकति बन्दित छ भन्ने आउनु भएको छैन, यहाँ अलिकति गाह्रो भएको छ, त्यो गाह्रो साह्रो तोडिदिनुहोस्। हामीले भनेका छौँ आउनुहोस् न त, हामी तयार छौँ नि, हामी देशलाई लान्छौँ। आज काठमाडौँमा हामीले झिल्को बालेर निस्केका छौँ। यदि एमसीसीलाई जबरजस्त लाग्न खोज्यो भने सेतीदेखि महाकालीदेखि मेचीसम्म, तराईदेखि IT सेनादेखि हिमालसम्म भन्नुहोस् न, यो सबै एक ढिक्का हुनेछ यहाँ। र हामी यसलाई कुनै पनि मूल्यमा नेपालको जनतामा थोपरिन दिने छैनौँ। जसलाई थोपरिएको स्थितिमा फेरि इन्डियनहरूले 190 वर्ष उपनिवेश भोग्नु परेको जस्तो, औरङ्गजेबको गल्तीले 190 वर्ष इन्डियन नागरिकहरूले अङ्ग्रेजहरूको गुलामी गर्नु परेको जस्तो, आजका शेरबहादुर या अहिलेका गठबन्धन या एमाले या कुनै पनि पार्टीको गल्तीको कारणले हाम्रा नयाँ पिँढीले 190 वर्ष लड्नु नपरोस्। त्यसैले हामी के चाहन्छौँ भने हामीले आजको दिनबाट हाम्रो टाउकोमाथि थोपरिन थालेको साम्राज्यवादीहरूको सकुन्जा, साम्राज्यवादीहरूको सिकन्जा, साम्राज्यवादीहरूको घेराबन्दी, त्यसको दबाब र हस्तक्षेपलाई अन्त्य गर्नको लागि एकजुट हुनुपर्छ र लड्नुपर्छ। हाम्रो आग्रह र हाम्रो अपिल यो छ। त्यसैले आदरणीय कमरेडहरू, जनसमुदायहरू, हामी निर्धक्कसँग लड्नुपर्छ। अब पार्टीभन्दा पनि माथि हाम्रो देशलाई माओ सेतुङले एकचोटि अपिल गर्नुभएको चीनमा यत्रो जापानले चीन जस्तो विशाल देशलाई खाइदियो, यत्रो इङ्ल्यान्डले, सानो इङ्ल्यान्डले अङ्ग्रेज भारत जस्तो विशाल देशलाई खाइदियो। माओ सेतुङले त्यहाँको युवालाई भन्नुभएको थियो, तिमीसँग रगत छैन, चिनियाहरूसँग रगत छैन, चिनियाहरूसँग तागत छैन। त्यति बेला 45 करोड चिनियाहरू उठे भने जापानलाई के गर्न सकिन्छ? धुलो पिठो बनाइदिन सकिन्छ, धुलो चटाइदिन सकिन्छ। माओले अपिल गर्नुभएको थियो। सब चिनियाहरू एक भएर जापानी साम्राज्यवादको विरुद्धमा लड्दा च्याङ काई सेकले के भन्यो भने कम्युनिस्टहरूलाई दायाँ मुक्का बलियो मुक्काले हान, जापानीहरूलाई बायाँ अलिक कमजोर मुक्काले हान भने च्याङ काई सेकको बुद्धि त्यस्तो थियो त, दलालको बुद्धि त्यस्तो हुन्छ।
सत्ता राजनीतिमा यसै पनि संक्रमण थियो। संक्रमणलाई चर्काउने काम एमसीसी मार्फत भइराखेको छ। काठ चिर्दा प्रयोग गर्ने फेसो जुन हुन्थ्यो, नेपाली राजनीतिमा दलहरू समीकरण भत्काउनको लागि एमसीसी फेसोको रूपमा प्रयोग भइराखेको छ। यसले असर के के हुनेछ, उछिटिएको काठले कसको नाकमा र कसको गालामा र कसको घुँडामा लागेर चोट पुग्नेछ हेर्न बाँकी छ। तर यसलाई सहज र हल्का रूपमा पक्कै पनि लिन सकिन्न, किनभने यसले पुरै नेपालीको मथिङ्गल खलबलाइदिएको छ। यो पक्षमा पनि बहस गर्न सकिन्छ, यसको विपक्षमा पनि बहस गर्न सकिन्छ, यसका फाइदा बेफाइदाहरूको बारेमा पनि लामै फेहरिस्तहरू प्रस्तुत गर्न सकिन्छ। तर ध्यानपूर्वक हेर्नुपर्ने कुरा चाहिँ एकपटक कुनै राष्ट्रले सम्झौता गरिसकेपछि त्यस्ता सम्झौताहरूबाट पछि हट्दाखेरि के असर पर्छ त्यो कुरा एउटा राष्ट्रले ध्यान दिनुपर्छ। आजको होइन भोलिको नेपाललाई पनि ख्याल गर्नुपर्दछ। र सम्झौता गर्नेहरूले कस्ता कस्ता मुद्दाहरूमा सम्झौता गरियो, त्यसको दूरगामी असर के के पर्न सक्छन् भन्ने कुरालाई हेक्का राखेन भने असर यस्तो पर्दो रहेछ। यो कुरालाई पनि ख्याल गर्नुपर्दछ। महत्त्वपूर्ण मुद्दाहरूमा जबसम्म राष्ट्रिय सहमति हुँदैन तबसम्म अघि बढ्न हुन्न भन्ने कुरा एमसीसीले पाठ पढाएको छ। यो कुरालाई पनि नेताहरूले शिक्षाकै रूपमा, पाठको रूपमा ग्रहण गर्नु उपयुक्त हुन्छ। यस्तो बेलामा विभाजित भएको मुद्दाहरूलाई अघि बढाउनुभन्दा थाती राख्नु एउटा बुद्धिमानी हुनेछ। तर दलहरूले यसमा एउटा सर्वदलीय सर्वपक्षीय सहमति गरेर पनि अघि बढ्न सक्छन्, जुन कुरा उनीहरूको काममा अहिले छाड्न सकिन्छ। तर अहिलेको गहिरिएको राजनीतिक सङ्कटलाई कसरी चिर्ने भन्ने प्रश्नको सवाल चाहिँ फेरि पनि खोज्नुपर्नेछ। संसदभित्र खोज्दा अझै बेस, संसद नै नचलेको हुनाले कहाँ खोज्ने, यो कुराको पहिले छिनोफानो हुनुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।